बाहिर त लुकिया छैन। अघि के भन्नु त्यो वचन फेरि भन्नु। आमरण अनसन बस पुरा गरिदिनु फेरि भन्नु। गर्दैन माग पुरा लु बस।
यो दृश्य इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पस लामाचौरमा केही दिन अगाडि क्याम्पस प्रमुख र विद्यार्थीहरूका बीचमा उत्पन्न अप्रत्याशित दृश्य हो। यसका सम्बन्धमा क्याम्पसका प्रमुख रामप्रसाद पौडेलले भने,
अहिले पुरा गरे गर, भर्खरै गरे गर, नगरे हामी चाहिँ तँलाई छोड्दैनौँ भनेपछि मैले त्यो अहिले गर्न सक्दैन, तिमीलाई सम्बोधन गर्ने कुरा गरिसकेँ। मैले तपाईँलाई अहिले पनि भन्छु, एकजना जिम्मेवार पदाधिकारीले सम्बोधन गरेर तपाईँलाई सम्बोधन गरिसक्यो, दिइसक्यो भने फेरि त्यही कुरालाई लिएर फेरि अहिले तुरुन्तै सम्बोधन गर कसरी भन्छ ल भन्नुहोस्। हामीले त्यो के संस्कार बसाउँछौँ त? त्यो संस्कारमा त मैले अडान लिनै पर्छ होला, होइन? मैले जान्दा जान्दै देख्दा देख्दै मेरै अगाडि एउटा कुरा, एउटा घटना घटिसक्यो, फेरि त्यही घटना घटाउनलाई मैले फेरि बाटो प्रशस्त गर्ने कुरा आउँदैन। त्यसैले मैले यहाँ के भन्छु विद्यार्थी सङ्गठनलाई भने, तपाईँको माग सम्बोधन गरिसकेको छ क्याम्पस प्रशासनले। माग पुरा चरणबद्ध रूपमा मागहरू कोही दीर्घकालीन होला, कोही अल्पकालीन होला, कति कुरा पुरा भइसकेका पनि होलान्, होइन? मर्मत सम्भारको कुरो समय लाग्छ, नयाँ सिर्जना गर्ने कुरालाई पनि समय लाग्छ, होइन? यो चुट्कीको भरमा कुनै पनि कुरा हुँदैनन्। त्यसैले विद्यार्थी सङ्घ सङ्गठनले के बुझिदिनु पर्यो भने विद्यार्थीसँग सहकार्य गर्नु पर्यो के।
प्रमुख पौडेलले आफ्नो कार्यकक्षको रक्षाका लागि त्यसबाहेक अरू कुनै विकल्प बाँकी नरहेपछि आवेगपूर्ण परिस्थितिको सामना गर्नु परेको बताए। उनले विद्यार्थीहरूको अनियन्त्रित भिडका बीच अन्य कर्मचारीहरूको सहायतामा आफूले राज्यको सम्पत्तिमा पुग्न सक्ने क्षतिको जोखिमसँग मुकाबिला गर्नु परेको बताए।
त्यो प्रस्तुति होइन, त्यो त यहाँ दिदीबहिनीलाई सोध्नुहोस्, मेरा कर्मचारीहरूलाई सोध्नुहोस् कस्तो स्थिति थियो र क्याम्पस सरले त्यो बोल्न बाध्य भए भनेर सोध्नुहोस् न, उहाँहरूले बताउनुहुन्छ त्यो किन क्याम्पस सर बाध्य भए, किन क्याम्पस सरलाई त्यो बाध्य पारियो भन्ने कुरा त यो मेरा कर्मचारी साथीहरू हुनुहुन्थ्यो सँगै,
भनेको त्यो परिस्थितिले त्यतिखेरको परिस्थितिमा त्योभन्दा अर्को विकल्प थिएन।
त्यो विकल्पै थिएन। उहाँहरूलाई रोकेर भ्यान्डलाइज हुनबाट क्याम्पस प्रमुखको कार्यकक्ष जोगाउनलाई, उहाँहरूलाई बाहिर निकाल्नलाई चाहिँ त्यो प्रयोग गर्नु बाहेक हामीसँग उपाय थिएन। त्यो
ती विद्यार्थीहरू कहिलेसम्म अनसन बस्नुपर्छ अब त्यहाँ?
अनसन बस्नुपर्ने आवश्यकै छैन कि, अनसन बस्नुपर्ने त मैले आवश्यकै देख्दैन, किन अनसन बस्नु पर्यो?
क्याम्पस परिसरमा रहेका जीर्ण भवनहरूको मर्मत सम्भार गर्नुपर्ने, खानेपानीको गुणस्तर जाँच, प्रोजेक्ट ल्याबको व्यवस्था, सर्वे क्याम्पेनका लागि फर्स्ट एड बक्स लगायत आवश्यक पूर्वाधारको व्यवस्था, महिला छात्रावासमा सेनेटरी प्याडका निम्ति भेन्डिङ मेसिनको व्यवस्था, स्वास्थ्य बिमा, जेनेरेटर, अनलाइन फारम लगायतका मागहरू राखेर विद्यार्थीहरूले क्याम्पसमा रिले अनसन सुरु गरेका छन्। तर यी सबैको पछाडि नजिकिँदै गरेको सोभिउ निर्वाचनको स्वार्थ साधिएको हुन सक्ने क्याम्पस प्रमुख पौडेलले आशंका व्यक्त गरे।
त मैले भनिहालेँ नि, अहिले नेपालमा प्रश्न व्यापक रूपमा उठेको प्रश्न के हो भन्दाखेरि विद्यार्थी सङ्घ सङ्गठनको होइन पठन पाठनका प्रक्रियामा होइन के अरे उसका के यो प्रगतिका कुरामा, संस्थालाई अगाडि लैजाने कुरामा भन्दा विभिन्न कुरामा छन्। अब यो त अब चुनाव घोषणा गर्यो त्रिभुवन विश्वविद्यालयले, अब त्यो त शक्ति सञ्चय पनि हुनसक्छ। शक्ति सञ्चयको लागि विद्यार्थीहरूले विभिन्न किसिमका क्रियाकलाप गर्छन्। अब यो भातृ सङ्गठन भइसकेपछि अब कि त राज्यका चाहिँ पार्टीहरूले हाम्रो भातृ सङ्गठन होइन भन्न सक्नु पर्यो, अब राज्यका हामी त भातृ सङ्गठन हौँ भनेर आइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ?
तर पश्चिमाञ्चल क्याम्पस लामाचौरमा अध्ययनरत काङ्ग्रेस निकट भनिएका विद्यार्थीहरूले भने आफूहरूको आन्दोलनप्रति क्याम्पस प्रशासन मौन बसेको आरोप लगाएका छन्। आन्दोलनरत विद्यार्थीहरूको नेतृत्व गरिरहेका गोकुल न्यौपानेले आफ्ना मागहरू पूरा गर्ने भ्रममा पारी प्रशासन शब्दसँग खेल्ने प्रयत्न गरिरहेको बताए। आफ्ना मागहरू पूरा नगरेसम्म अनसनको आन्दोलन अन्त्य नगरिने उनको चेतावनी छ।
सोभियत चुनाव होस् नहोस्, हारियोस् जितोस् हामीलाई मतलब छैन होइन। हामी चाहिँ विद्यार्थीहरूको माग पुरा गर्नका लागि यहाँ बसेका हौँ। सोभियत चुनावसँग हामी कहिले डराएका छैनौँ। हामी हप्तामा दुईवटा कार्यक्रम निरन्तर विद्यार्थीहरूको हकहितमा गरिरहने सङ्गठन। कुनै चुनावको नजिकै गर्दाखेरि हामी यहाँ आएर रिले अनसन बसेर कुनै नाटक गर्नुपर्ने थिएन। हामी यो अनि क्याम्पस प्रमुखबाट जुन रेस्पोन्स आउनुपर्ने थियो त्यो रेस्पोन्स पनि नआएकाले हामीले यो झुटो आश्वासन विरुद्ध चाहिँ हामी रिले अनसन बसेका हौँ। अहिले पुरा हुन सक्ने मागहरू तत्काल पुरा हुनु पर्यो अनि दीर्घकालमा पुरा हुन सक्ने मागहरूको चाहिँ हाम्रो उचित सम्बोधन भए मात्र हामी यहाँबाट उठ्नेछौँ।
यसै विषयमा समाचार सङ्कलनका लागि मङ्गलबार क्याम्पसमा पुगेका हाम्रा टिभी रिपोर्टरसँग भिडियोमा बोल्न अस्वीकार गरेका क्याम्पस प्रमुख पौडेल र सहायक प्रमुख सुनिल दाहालले बुधबार भने सहज रूपमा आफ्ना अभिव्यक्तिहरू दिएका छन्।
बुधबार कुनै प्रकारको असहजता नभएको हाम्रा टिभी रिपोर्टरको भनाइ छ। तर शैक्षिक संस्थामा देखिएको यस प्रकारको विकृत मानसिकता र प्रवृत्तिप्रति सचेत हुन जरुरी छ। आज नेपालका कैयन शैक्षिक संस्थाहरूमा यस्ता प्रकारका प्रवृत्तिहरू हाबी हुँदा शैक्षिक उन्नयन र विकासमा प्रत्यक्ष असर परिरहेको छ।
नेपाल विद्यार्थी सङ्घले 2076 साल 8 महिना 3 गते चाहिँ विद्यार्थीको हकहित अनि अधिकार सुनिश्चिततालाई मध्यनजर गर्दै 15 बुँदे माग प्रशासन सामु पेश गरेको थियो। 2.5 महिना बितिसक्दा पनि यस प्रशासनले हाम्रो मागहरू नजरअन्दाज गरे जस्तो हामीलाई अनुभव भयो। अनि त्यसपछि हामीले बारम्बार दबाबमूलक कार्यक्रमहरू कहिले आन्दोलन अनि कहिले मौन विरोध गरिरहेका थियौँ। त्यसपछि पनि क्याम्पस प्रमुखले चाहिँ हाम्रो कुरा नसुन्ने चाहिँ गर्नुभएकोले अस्ति हामीले वृहत आन्दोलन गर्न पुग्यो। हाम्रो आन्दोलनलाई प्रहरी दमन देखाएर क्याम्पस प्रमुखले जुन किसिमले हामीलाई हटाउन खोज्नुभयो त्यसको विरुद्धमा हामीले हिजोबाट चाहिँ तालाबन्दी अनि यस रिले अनसन सुरु गरेका छौँ।
तपाईँको माग के थिए त्यस्ता क्याम्पस प्रशासनले सुन्नै नसक्ने या सुन्नै नचाहने?
सुन्नै नसक्ने मागहरू चाहिँ हाम्रो अवश्य नै होइनन्। हाम्रो मागहरू चाहिँ विद्यार्थीहरू त्यहाँ कक्षाकोठाहरू सानो अनि नराम्रो कक्षाकोठा, पढ्न अप्ठ्यारो भइरहेको कक्षाकोठामा पढ्दै गर्दा चाहिँ हामीले भर्खर बनेको नयाँ भवन आरआइसी बिल्डिङमा चाहिँ कक्षाकोठाहरू सारियोस् अनि गर्ल्स होस्टेलमा चाहिँ सरकारले ल्याएको प्रायोजन छ जुन भेन्डिङ मेसिन, सेनिटरी प्याड सहितको भेन्डिङ मेसिन चाहिँ गर्ल्स होस्टेलमा उपलब्ध गराउनु पर्यो। अनि यस क्याम्पस सुधारका निम्ति चाहिँ सोभियु क्याम्पस प्रशासन अनि विभिन्न सङ्घ सङ्गठनहरू मिलेर चाहिँ हाम्रो एउटा अनुगमन टोली गठन गरी मासिक रूपमा छलफल गर्ने प्रावधान मिलाउनु पर्यो। सर्वे क्याम्पिङमा हाम्रो स्टुडेन्टहरू जाँदाखेरि विभिन्न स्वास्थ्यमा विभिन्न समस्याहरू आउने गरेकाले विद्यार्थीहरूलाई चाहिँ सर्वे जाने बेलामा चाहिँ एउटा फर्स्ट एड बक्सको व्यवस्था गरिनु पर्यो लगायतका हाम्रो 15 बुँदे माग थिए। विद्यार्थी हकहितका लागि निकै आवश्यक मागहरू थिए। हाम्रो मागहरू निकै आवश्यक भए पनि क्याम्पस प्रशासनले चाहिँ राजनीतिक भागभन्डामा आएको भएर नेपाल विद्यार्थी सङ्घ अहिले यहाँ प्रतिपक्ष जस्तै रहेको छ। त्यस भएर हो कि अब कुनै अरू कारणले हो, अहिले हाम्रो मागहरूको चाहिँ उचित सम्बोधन नभएको कारणले चाहिँ हामी अनसनमा उत्रेका हौँ।
जस्तो वाइफाईका कुरा अनि गर्ल्स होस्टेलमा सेनिटरी प्याडको कुरा, यस्तो मागहरू जो गर्नुभएको छ होइन, नितान्त त्यो आवश्यक जस्तै चिजहरू हो नि त।
हजुर
तर त्यो चिजलाई नै लिएर रिले अनसन नै गर्नुपर्ने भयो र तपाईँहरू अलिकति छलफलमा बस्नु भएन कि तपाईँहरू आफैले महसुस गर्नुभयो हामी प्रतिपक्ष पार्टीको विद्यार्थी सङ्गठन, त्यो भएर चाहिँ हामीलाई चाहिँ हेला गरियो या हाम्रा कुराहरू सुनिएन भन्ने तपाईँहरू आफैले महसुस गर्नुभयो?
हजुर हजुर होइन, हामी अवश्य पनि छलफलमा बसेका थियौँ। हामी 8 महिना 3 गते बुझाएको यो विज्ञप्ति 9 महिना 7 गते चाहिँ हामीलाई छलफलमा बोलाएको थियो अनि हामीलाई सहमति पत्र पनि दिनुभएको थियो। हामीले यो मागहरू पुरा गर्छौँ, यो मागहरू पुरा यति समयभित्रमा गर्नेछौँ भनेर जुन सहमति पत्र अनुसारको झुटो आश्वासन मात्र दियो, तर मागहरू कुनै पनि हाम्रो पुरा भएन। एउटा मागहरू पनि हाम्रो जी ब्लक आरआइसी बिल्डिङमा 3 हप्ताभित्रमा आरआइसी बिल्डिङमा कक्षा कोठाहरू सार्छु भन्नुभएको थियो।
कुन थियो एकदम चाँडै पुरा हुनुपर्ने माग चाहिँ त्यहाँ सहमतिमा के थियो?
अनि सर्वे दुईवटा सर्वे भइसक्यो, सर्वेमा पर्सिबाट सर्वे सुरु छ, पर्सिबाट हामी फर्स्ट एड बक्सको व्यवस्था गरिदिन्छौँ भन्नुभएको थियो। त्यो मागहरू 1 महिना बितिसक्दा पनि पुरा नभएपछि चाहिँ हामी फेरि अस्ति फलोअपमा आएका थियौँ। अस्ति पनि आन्दोलन गऱ्यौँ, दबाब दियो, दबाब दिँदा पनि क्याम्पस प्रशासनले सुन्नु भएन। अनि त्यसपछि हामी फेरि अस्ति भर्खर
बाहिर नारा लाएर मात्रै दबाब दिनुभयो कि गएर एकचोटि फेरि सर सहमतिको पत्र एकचोटि फेरि हेरौँ भन्नुभयो?
हिजो सहमतिको पत्र हेरेर अस्ति भर्खर हामी छलफलमा बस्यो, फेरि पनि मिटिङ बस्यो क्याम्पस प्रशासनसँग। अनि क्याम्पस प्रशासनले चाहिँ अब हाम्रो मागहरू चाहिँ अब चिठी पठाउनु, जुन भेन्डिङ मेसिनहरू उनीहरूको चिठी पठाउँछु भन्नुभएको छ, सर आजसम्म किन पठाइएन सर, यति महिना बितिसक्दा नि हाम्रो चिठी बनाएर तयार छ, तर हामीले आज बल्ल पठाउने भनेका छौँ, ठ्याक्कै तपाईँहरू आउनुभयो भन्ने जस्तो अलिकति गलत तरिकाले हामीसँग डिल गर्न खोज्नुभयो।
संयोग त्यस्तो परेछ कि?
त्यसपछि संयोग त्यस्तो परेको हुन सक्दै सक्दैन। 2.5 महिना बितिसक्दाखेरि अब एउटा माग त आज भनौँला भन्नुभयो। अब यो मासिक रूपमा छलफल गर्ने गरेर अनुगमन टोली गठन गर्नु चाहिँ 2 महिना बितिसक्दा पनि अब 2 महिनामा दुईवटा मिटिङ भइसक्थ्यो। अनि यस क्याम्पसको सुधारका निम्ति अनुगमन टोलीले विभिन्न अनुगमन गरी सुधारको बाटोमा मोड्न सकिन्थ्यो होला। आजसम्म त्यसको लागि न कुनै कसैको आवश्यकता पनि पर्दैन। आजसम्म अरू सङ्गठनहरूलाई पनि हामीले सोध्दै गर्दा तपाईँहरूलाई क्याम्पस प्रशासनले केही भन्नुभएको छ कि भन्नुभएको छैन भन्दाखेरि हामीलाई केही भन्नुभएको छैन भन्ने, मिटिङमा पनि नबोलाउने अरू सङ्गठनलाई नि, अनि अनुगमन टोली जस्तो सामान्य कुरामा पनि अब ध्यानाकर्षण नगराइदिनु भएकोले चाहिँ हामी अनसन बस्न बाध्य भएका हौँ।
अब इन्जिनियर पढ्ने विद्यार्थीहरू होइन, इन्जिनियर बन्ने व्यक्तिहरू अब आफ्ना मागहरू पुरा भएनन् भनेर चाहिँ रिले अनसन बसेर चाहिँ पुरा हुन्छ भन्ने तपाईँहरूलाई विश्वास छ?
हामी अवश्य नै पुरा गरेर छोड्नेछौँ। हामी अब इन्जिनियरिङ पढिरहेको, हाम्रो एसेसमेन्ट पनि नजिकै छ, हामी पढ्न यहीँ बसेर पढिरहेका छौँ, एसाइनमेन्ट पनि यहीँ बसेर गरिरहेका छौँ।
ए, रिले अनसनमै बसेर तपाईँहरू यहीँ बस्नु पर्ने?
हाम्रो अब रिले अनसनमै बसेर हामी यहीँ बसेर पढिरहेका छौँ होइन, हामी यहीँ बसेर पढ्छौँ। इक्जाम यहीँबाट दिन परे पनि हामी यहीँबाट दिन तयार छौँ, तर हामी हाम्रो मागहरू चाहिँ पुरा गरेर छोड्नेछौँ।
तपाईँहरूले रिले अनसन सुरु गरे पछाडि प्रशासनबाट केही आएको छ आश्वासन? कोही आउनु भएको छ यहाँ?
आउनु भएको छैन अहिलेसम्म, कोही पनि आएर हामीलाई एउटा आश्वासन दिनुभएको छैन, सहमतिमा नि बोलाउनु भएको छैन। 2 दिन बितिसक्यो, अब कति दिनसम्म मौन रहन्छ यो प्रशासन, हामी त्यति दिनसम्म कुरेरै बस्नेछौँ।
रिले अनसन नै गर्ने कि फेरि आन्दोलनको रूप चाहिँ परिवर्तन हुन्छ?
होइन, हामी रिले अनसन नै गर्छौँ अहिलेसम्म। अब समयले माग के गर्छ त्यही अनुसार अब भविष्यमा के गर्ने भन्ने कुरा हामी छलफल गरि नै रहनेछौँ। हामी हाम्रो मागहरू चाहिँ अहिले तत्काल पुरा हुन सक्ने मागहरू तत्काल पुरा भएपछि मात्र हामी आन्दोलन छोड्नेछौँ, अनि दीर्घकालमा पुरा हुने मागहरूको चाहिँ उचित सम्बोधन भएपछि चाहिँ हामी यहाँबाट अब यस रिले अनसनलाई
तपाईँहरूलाई परेको समस्या त नेवी सङ्घलाई मात्र होइन होला, अरू विद्यार्थीहरूलाई पनि परेको थियो होला।
हजुर सबै विद्यार्थी
तपाईँहरू रिले अनसन बस्नु भएको छ, अरू सङ्गठनहरूको जुन चाहिँ नि सहमति या उहाँहरूको चाहिँ ऐक्यबद्धता कस्तो छ? कि वास्ता गर्नुभएको छैन उहाँहरूले?
होइन, उहाँहरू आएर एकबद्धता भन्नाले अब आश्वासन दिने, यहाँ आएर भेट्ने अनि फोटोसिटो खिचेर जाने त गर्नुभएको छ। अब त्यस्तो आफ्नो सङ्गठनबाट अब आएर हामी पनि साथ दिन्छौँ भन्ने जस्तो चाहिँ गर्नुभएको छैन जस्तो।
जस्तो तपाईँहरूलाई परेको समस्या, तपाईँहरूले महसुस गरेको समस्या 15वटा बुँदाका समस्या छन् नि, जो ती 15वटा समस्या चाहिँ नेवी सङ्घमा आस्था राख्ने विद्यार्थीहरूलाई परेका समस्या हुन् र खास उनीहरूले किन त्यो महसुस चाहिँ किन गर्न सकेनन्?
हजुर होइन, सबै सम्पूर्ण विद्यार्थीहरूलाई।
तपाईँहरूलाई समस्या परेको चिज चाहिँ अरू साथीहरूले चाहिँ किन त्यो महसुस गर्न सकेनन् त?
हजुर त्यो त अब सङ्गठनको अब आफ्नो आस्था नमिलेको भएर हामी यिनीहरूसँग सँगै गर्नुहुन्न भन्ने सोच्नुभयो कि साथीहरूले के सोच्नुभयो थाहा भएन।
होइन, पुरानो बिल्डिङमा बसेर पढ्ने कुरा त आस्थासँगको त सरोकारको विषय त नरहला नि त।
हजुर सरोकारको कुरा नरहन पर्ने थियो, हामीले पनि चाहेको सँगै एकबद्ध रूपमै गर्न पाए हुन्थ्यो भन्ने हो मैले।
वाइफाईको कुरा, फिल्ड भिजिटमा जाँदा थोत्रो बसको कुरा जो तपाईँहरूले उठाउनु भएको छ, त्यो विषय त आस्थाको विषय त नहुनु पर्ने त फेरि।
हजुर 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 एकबद्ध रूपमै गर्नुपर्ने कुरा थियो। अरू सङ्गठनहरूले आएर विद्यार्थीको लागि लड्न पछि हटे पनि नेपाल विद्यार्थी सङ्घ कदापि हट्ने छैन भनेर हामी एकल रूपमा भए पनि यस मागहरू पुरा गरेरै छोड्नेछौँ भनेर यहाँ।
भनेको हाम्रा समस्याहरू यी परे, यी समस्या हाम्रा साझा समस्या हुन्, यसलाई हल गर्नका लागि, समाधान गर्नका लागि यसो गरौँ न साथीहरू भनेर पहिला तपाईँहरूले चाहिँ त्यो कुरा गर्नु भएन अरू सङ्गठनको साथीहरूसँग
हजुर हामी बस्छौँ, हामी सबै सङ्गठनको अध्यक्ष अनि म बसेर
कि यो चाहिँ हामी गरिहालौँ अनि क्रेडिट चाहिँ नेवी सङ्घले लिइहाल्न पाइहालिन्छ, यो समस्या समाधान गरियो भन्ने,
त्यस्तो कदापि पनि होइन। नेपाल विद्यार्थी सङ्घले क्रेडिट लिन सक्दा पनि सक्दैन, किनभने क्याम्पस प्रशासनले गर्ने हामीले गरेका हौँ भनेर विद्यार्थीले पत्ता, इन्जिनियरिङ पढ्न आएको विद्यार्थीले हामीले गरेका हौँ भनेर भ्रम सिर्जना गरेर पत्याउने कुरो पनि होइन। हामीले दिने भनेको प्रशासनलाई विद्यार्थी अधिकार सुनिश्चितताको लागि गर्नुपर्ने कामहरू गरोस् भनेर दबाब दिने काम मात्र हामीले जुन गरिरहेका छौँ। हामीले क्रेडिट लिनको लागि हामी एकल रूपमा उत्रिएका होइनौँ। यदि भोलि आएर कुनै सङ्गठनको साथीहरूले, मैले भनिरहेको छु अरू सङ्गठनको साथीहरूले सँगै गरौँ हामी पनि साथ दिन्छौँ भन्नुभयो भने हामी सँगै गर्न पनि तयार छौँ।
तर समस्या परेकै हो।
समस्या विद्यार्थीलाई परेको हो, यी मागहरू पुरा हुनै पर्ने मागहरू छन्, त्यसैले हामी यो माग जसरी पनि पुरा गरेर छोड्नेछौँ।